नमस्कार सबैजनालाई। आशा गर्दछु सबैजना स्वस्थ अनि सुरक्षित नै हुनुहुन्छ। महेन्द्र आदर्श विद्याश्रम तथा साइनिङ स्टार स्कुलका सर म्याम तथा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो पहिलो भर्चुअल सेसनमा स्वागत गर्न चाहन्छु। म गौरी चौधरी। कोरोना महामारीका कारण विद्यालय जान नपाई घरमै बसेर मोबाइल फोन, ल्यापटप, ट्याब्लेट जस्ता माध्यमबाट अनलाइन क्लासेस लिइरहँदा हाम्रो आँखा तथा स्वास्थ्यमा कस्तो असर पर्छ त भन्ने कुराबारे जनचेतना फैलाउने उद्देश्यले आजको सेसन राखिएको हो। आजको यस सेसन नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटीको तर्फबाट आयोजित छ। नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटी अप्टोमेट्री अध्ययनरत विद्यार्थीद्वारा सञ्चालित संस्था हो, जसले देशभरिका अप्टोमेट्री विद्यार्थीको प्रतिनिधित्व गर्दछ। अब कुनै पनि विलम्ब नगरी म आजको स्पिकरतर्फ जान चाहे। हाम्रो आजको स्पिकरका रूपमा हाम्रो निकै आत्मीय दाई विपिन कोइराला हुनुहुन्छ, जो महाराजगञ्ज मेडिकल क्याम्पस अन्तर्गत ब्याचलर अफ अप्टोमेट्रीको चौथो वर्षमा अध्ययनरत हुनुहुन्छ तथा नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटीका 19औँ एक्जिक्युटिभ बडीका अध्यक्ष पनि हुनुहुन्छ। अब म आजको फ्लोर विपिन कोइराला दाईलाई हस्तान्तरण गर्न चाहे। ओभर टु you दाई।
सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार छ। मेरो परिचय गौरी बहिनीले दिइसक्नु भएको छ। म विपिन कोइराला, नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटीको अहिले हालको प्रेसिडेन्ट रहेको छु। सर्वप्रथम त आज हामीले जनचेतनामूलक टपिक ल्याउनुको उद्देश्य भनेको हाम्रा धेरै बालबच्चाहरू, बालबच्चा मात्रै नभइकन क्याम्पसदेखि लिएर कलेज जाने अथवा युनिभर्सिटी लेभलसम्म पढ्ने विद्यार्थीहरूमा चाहिँ अहिले बढ्दो कम्प्युटरजन्य सामग्रीहरूको प्रयोग रहेको हामी सबैलाई जानकारी छ। र आमा बुवादेखि लिएर सबैजनाको मेन कन्सर्न भनेको चाहिँ यसरी अत्याधिक मात्रामा कम्प्युटरजन्य सामग्रीहरू चलाउँदाखेरि आँखामा हुने असरहरू के के कस्ता हुनेछन् र यसबाट बच्ने उपायहरू के के हुनेछन् भन्ने कुरा चाहिँ धेरै नै कन्सर्नको विषय रहेको चाहिँ हामीले अहिले पायौँ। त्यही भएर हाम्रो संस्था यसरी जनचेतना फैलाउने कामहरू पहिलेदेखि गर्दै आएको हिसाबले चाहिँ अहिले हामीले अब यसरी भर्चुअल विधिबाट चाहिँ हामी सबै विद्यार्थीहरूमा चाहिँ जनचेतना फैलायौँ भन्ने उद्देश्यले नेपाल अप्टोमेट्री सोसाइटीले यो सेसन लिएर आएको छ। सायद सम्पूर्ण उपस्थित महानुभावहरूमा चाहिँ यो सेसन फ्रुटफुल हुनेछ भन्ने आशा नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटी लिएको छ। यसरी यो सेसनमा मलाई सहयोग गर्नुहुने मेरा संस्थाका पदाधिकारीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै ढिलो नगरिकन आजको मुख्य टपिकमै जाउँ र आज उपस्थित अभिभावक वर्ग, शिक्षक वर्ग तथा भाइ बहिनीहरूले चाहिँ यो हाम्रो आजको टपिकबाट धेरै ज्ञान आर्जन गर्नुहुनेछ र आफ्नो समाज र आफ्नो घर वरिपरि र आफ्नो घरमा भएका बालबच्चाहरूको बानी बेहोरा परिवर्तन गर्न र उचित ढङ्गबाट डिजिटल डिभाइसेसहरूको प्रयोग गर्न सिकाउनुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। आजको टपिक हजुरले देखिसक्नु भएको छ, कम्प्युटरजन्य सामग्री र बालबालिका तथा यसबाट हुने हानिबाट हाम्रा बालबालिका कति सुरक्षित।
उमेरका बालबालिका, यसमा चाहिँ हामीले क्याम्पसहरूदेखि लिएर सबै ओभरअल गर्दाखेरि लगभग 1 करोड चाहिँ स्कुल जाने मानिसहरू अर्थात् स्कुल जाने व्यक्तिहरू चाहिँ अहिले लकडाउनका कारण घरमै छन्। हाम्रो स्कुलहरू क्वारेन्टाइन बनाइएका छन्, आइसोलेसन बनाइएका छन्, कति विद्यालयहरू बन्द छन्। यसरी चाहिँ विगत 5 देखि 6 महिनादेखि चाहिँ 1 करोडजना बालबालिका तथा विद्यार्थीहरू चाहिँ अहिले हामीले घरमै रहेको कुरा अवगत गराउन चाहन्छु। यसरी घरमा रहँदा अब हामीले विभिन्न कार्यहरू गर्छौँ, त्यसमा समय बिताउन होस्, मनोरञ्जनका लागि होस् वा अध्ययनका लागि होस्, होइन, हाम्रा बालबालिकाहरू तथा अभिभावकजनहरू नै पनि टिभी हेर्ने, मोबाइल, ल्यापटप, ट्याब्लेट, होइन, आइप्याड, स्मार्टफोन, भिडियो गेम जस्ता कम्प्युटरजन्य सामग्रीहरूको नजिकै रहने गरेको कुरा मैले जानकारी गराइरहनु पर्दैन, त्यो हामी सबैले थाहा भएकै कुरा हो। यसरी बालबालिकाहरूले डिजिटल सामग्रीको प्रयोग गर्ने समय चाहिँ पहिलाको स्कुल जाने समयमा प्रयोग गर्ने भन्दा धेरै गुणा बढेको पाइन्छ। शोधहरू, अनुसन्धानहरूलाई नै आधार मानेर भन्ने हो भने पहिला एउटा एभरेज बालबालिका, एउटा नेपाली बालबालिका अथवा विद्यार्थीले दैनिक 1 देखि 1.5 घन्टा मोबाइल चलाउँथ्यो भने अहिले त्यो समय लगभग बढेर औसतमा 4 घन्टादेखि 6 घन्टा पुगेको पाइएको छ, जुन चाहिँ एउटा सोचको विषय हो। अब हामीले यहाँ चित्रहरूमा देख्न सक्छौँ, यीमध्ये हामी पनि यी देखाइएका चित्रहरूमा प्रतिबिम्बित कुराहरूमध्ये हामी पनि हुन सक्छौँ। कोही ट्याब्लेटहरू चलाएको हुन्छ, कोही गेम खेलेको हुन्छ, होइन, कोही टिभी हेरेको होला, कार्टुन हेरेको हुन्छ, कोही यसरी बेडमा पल्टेर गीतहरू सुनिरहेको पनि हुनसक्छ है, कोही यसरी गेमिङ एपहरू PS4हरू खेलिरहेको हुनसक्छ होइन। यस्तै यीमध्ये चित्रले देखाइएका कुरामध्येका मानिसहरू हामी पनि हौँ। र यसबाहेक अहिले महामारीले निम्ताएको बाध्यताले गर्दा धेरै स्कुलहरूले वैकल्पिक शिक्षा प्रणाली प्रयोग गर्दै जाँदाखेरि अनलाइन शिक्षाको विधि अपनाएका छन्। त्यो कुरा त हामी सबैले जानकारी नै छ। अहिले हामी पनि अनलाइनको माध्यमबाटै जोडिएका छौँ। यो चाहिँ अहिले अपरिहार्य भएको छ। तर अपरिहार्य हुँदै हुँदै पनि यसबाट हुने हानिहरूको बारेमा पनि हामीले जानकारी राख्नु जरुरी छ है। यसरी कम्प्युटरजन्य सामग्री, यसरी भर्चुअल शिक्षाको माध्यम र अनलाइन शिक्षाको विधिले गर्दा कम्प्युटरजन्य सामग्रीहरू र बालबालिकाहरूलाई झन् नजिक ल्याइदिएको छ। यसलाई चाहिँ हामीले रोक्न पनि मिल्दैन, एकदम इसेन्सियल छ, जसले गर्दा डिजिटल सामग्रीहरू लाइक कम्प्युटरजन्य सामग्रीहरू र हाम्रा बालबालिकाहरूलाई चाहिँ हामीले टाढा राख्न खोज्दा खोज्दै पनि नसक्ने अवस्था आएको छ है। यसरी अनलाइन क्लासहरू हाम्रो धेरै बालबच्चाहरूले लिइरहनु भएको होला होइन, अभिभावकहरूले पनि त्यसमा एसिस्ट गरिरहनु भएको होला आफ्ना बालबालिकाहरूलाई। र यसरी अत्याधिक मात्रामा कम्प्युटरजन्य सामग्रीहरूको प्रयोगले हामी युवा अवस्थाका मानिसहरूमा भन्दा बालबालिकाहरूको आँखामा चाहिँ धेरै असर गर्ने गर्छ। आँखा मात्र होइन कि स्वास्थ्य समस्या पनि निम्त्याउने खतरा हुन्छ। त्यही भएर बालबालिकामा चाहिँ हामी अलि धेरै नै कन्सियस हुनुपर्छ, अलि धेरै नै ख्याल राख्नुपर्छ, किनकि बालबालिकामा चाहिँ अलि वृद्ध अवस्था अथवा युवा अवस्थाका मानिसहरूमा भन्दा धेरै स्वास्थ्य समस्या निम्तिने खतरा हुन्छ यसरी कम्प्युटर जन्य सामग्रीको अत्याधिक प्रयोगले। अब एउटा अनुसन्धान शोधकैलाई नै आधार मान्ने हो भने सन् 2050, अहिले हामी सन् 2020मा छौँ, अबको 30 वर्षपछि विश्वका करिब 50% मानिसहरू चाहिँ दृष्टिदोषबाट ग्रसित हुनेछन्, अर्थात् मायोपियाबाट ग्रसित हुनेछन्। यसको अर्थात् अब 2050सम्म चाहिँ विश्वको 50% मानिसहरूले चाहिँ चस्मा लगाउनु पर्ने जरुरी हुनेछ भन्ने चाहिँ अनुसन्धानहरूले देखाएको छ, जुन चाहिँ यो नेपालको कन्टेक्स्टमा पनि लागू हुन्छ। र यसको एउटा मुख्य कारण भनेको चाहिँ बढ्दो कम्प्युटरजन्य सामग्रीको प्रयोगहरू नै हो है। यसरी कम्प्युटरजन्य सामग्रीहरूको बढ्दो प्रयोगले गर्दाखेरि चाहिँ मायोपिया अर्थात् दृष्टिदोष बढ्ने खतरा पनि हुन्छ, जुन चाहिँ एउटा यो नेपालको लागि पनि अलिकति सोच्ने योग्य विषय नै हो है। अब यही विषयलाई लिएर विश्वका धेरै दृष्टि विशेषज्ञ यस लकडाउन र महामारी पश्चात बालबालिकाको शरीर र आँखामा पनि धेरै समस्याहरू आउने आकलन गर्नुभएको छ है त। यसरी नै मोबाइलको अत्याधिक प्रयोग, टिभी ल्यापटपहरूको अत्याधिक प्रयोगले गर्दा चाहिँ आँखा सम्बन्धी धेरै समस्या आउने हो कि भनेर धेरैजना चिन्तित हुनुहुन्छ। अब त्यो समस्याहरूमा के के पर्छ त? एउटा दृष्टिदोष मैले भनिसकेँ, चस्मा लाउन सक्ने पर्ने अवस्था आउन सक्छ। अर्को भनेको कम्प्युटर भिजन सिन्ड्रोम है। कम्प्युटर अत्याधिक चलाउँदाखेरि आँखामा हुने असरहरूलाई चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भनिन्छ, जसलाई डिजिटल I strain पनि भनिन्छ हो। त्यस्तो समस्याहरू पनि निम्तिन सक्छ। र अर्को भनेको स्क्रिन डिपेन्डेन्सी डिसअर्डर है त। यो स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भनेको चाहिँ आँखासँग रिलेटेड भन्दा पनि शरीर र अलिकति बच्चाको मानसिकतासँग रिलेटेड बढी हुन्छ है। यस्तो समस्याहरू पनि आउने आकलन चाहिँ वैज्ञानिक अथवा शोधकर्ताहरूले चाहिँ प्रक्षेपण गरेका छन्। र त्यही भएर चाहिँ यसरी अत्याधिक मात्रामा प्रयोग हुँदै जाँदाखेरि चाहिँ लकडाउन पश्चात अर्थात् चाहिँ यो महामारी पश्चात मैले भन्न खोजेको महामारी लगभग अबको अझै एक वर्ष रहने प्रक्षेपण छ र एक वर्षसम्म यसरी अनलाइन विधिहरूबाटै उचित सुरक्षा नअपनाइकन गर्ने हो भने चाहिँ यी समस्याहरू चाहिँ धेरै निम्तिन सक्नेछन् नेपालमा पनि भन्ने प्रक्षेपण छ। है, सबैजना सुनिरहनु भएको छ है? हेलो, बुझी पनि रहेको होला है?
सुनिरहेछ बुझिरहेछ।
सर।
बुझेन भने चाहिँ हामी पछि लास्टमा चाहिँ सबैले क्वेसन सोध्ने समय दिन्छु, त्यसमा सोध्नु होला। बुझिएन, आवाज बुझेन भने चाहिँ भन्नु होला है। अहिलेसम्म हामीले चाहिँ के के कुरामा डिस्कस गऱ्यौँ भन्दा के के हुन्छ, के के भइरहेको छ अहिले है, कस्तो कस्तो समस्याहरू आउन सक्छ भनेर चाहिँ हामीले अहिलेसम्म जान्यौँ है। त्यसमा चाहिँ सर्वप्रथम दृष्टिदोष भन्ने जान्यौँ, त्यसपछि कम्प्युटर भिजन सिन्ड्रोम भन्ने जान्यौँ र अर्को भनेको स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भन्ने जान्यौँ है त। अब फेरि अब अगाडि बढ्दै जाँदाखेरि त्यसैले आफ्ना बालबालिकालाई computer vision syndrome, screen dependency disorder होइन, भिडियो गेमको लत, इन्टरनेटको लतबाट बचाउनु पर्ने आवश्यकता रहेको दृष्टि विशेषज्ञहरूको बुझाइरहेको छ। र यो कुरालाई चाहिँ हरेक आमा बुवा तथा अभिभावकहरूले जान्न जरुरी छ। बालबालिकाहरूले चाहिँ त्यति धेरै नबुझ्न सक्छन् है। बालबालिका भनेको बालबालिका हुन्, तर उनीहरूलाई लालन पालन गर्ने, उनीहरूलाई हुर्काइ बढाइ गर्ने, उनीहरूलाई बुझाउने, सम्झाउने, सिकाउने भनेको हाम्रो आमा बुवा हुनुहुन्छ। आमा बुवा नभएको अवस्थामा चाहिँ अभिभावक हुनुहुन्छ अथवा धेरै हदसम्म शिक्षकहरूको पनि इम्पोर्टेन्ट रोल रहेको हुन्छ। त्यही भएर बच्चा बच्चीलाई भन्दा पनि आमा बुबालाई र अभिभावकहरूले चाहिँ यो धेरै जान्न जरुरी छ जस्तो चाहिँ हामीलाई लागेको छ। त्यही भएर चाहिँ यहाँ उपस्थित रहनुभएको अभिभावक तथा शिक्षकहरूले पनि यस विषयलाई मनन गरेर आफ्नो घरमा भएका बालबालिका, आफ्नो आफन्तमा भएका बालबालिका तथा आफ्नो छरछिमेकमा भएका बालबालिकाहरूसँग पनि यो सूचना पुर्याइदिनुहुन्छ भन्ने नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटी चाहिँ आशा गरेको छ है।
हेलो विपिन दाई, हेलो। I guess दाईकोमा बत्ती गए जस्तो छ। सो हामीसँग श्वेता तिमसिना छ। Shweta, are you there?
Yes, I'm here, Gauri.
असुविधाको लागि माफी माग्न चाहन्छु। प्राविधिक कारणले गर्दा हामीले आजको स्पिकर चेन्ज गर्न चाह्यौँ र हाम्रो अर्को स्पिकरका रूपमा श्वेता तिमसिना हुनुहुन्छ, जो महाराजगञ्ज मेडिकल क्याम्पस अन्तर्गत ब्याचलर अफ अप्टोमेट्रीको तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ तथा नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटीका 19औँ एक्जिक्युटिभ बडीका उपाध्यक्ष पनि हुनुहुन्छ। So the floor is all yours, over to you Shweta.
उपस्थित सम्पूर्णमा नमस्कार। केही प्राविधिक गडबडीका कारणले हाम्रा आदरणीय दाजु विपिन कोइराला बाँकीको सेसनलाई कन्टिन्यू गर्न नसक्नु भएकाले म श्वेता तिमल्सिना, नेपाल अप्टोमेट्री स्टुडेन्ट सोसाइटीको भाइस प्रेसिडेन्ट, यस कार्यक्रमलाई अघि बढाउन गइरहेकी छु। तपाईहरूलाई केही पनि प्रश्न भएमा च्याट बक्समा लेख्न सक्नुहुनेछ अथवा रेज ह्यान्ड गरेर पनि सोध्न सक्नुहुनेछ। आउनुहोस् अब बच्चाहरूमा कम्प्युटर भिजन सिन्ड्रोम तथा स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भएको थाहा पाउने तरिकाहरू के के हुन् त त्यो बुझौँ। कम्प्युटर भिजन सिन्ड्रोम भन्नाले चाहिँ विशेष त डिजिटल I स्ट्रेनलाई बुझाउँछ। डिजिटल I strain भनेको चाहिँ हामीले अब डिजिटल सामग्रीहरू प्रयोग गर्दाखेरि जुन हाम्रो आँखामा हुन्छ नि थकावटहरू टाइपको हो, त्यसलाई बुझाउँछ। त्यस्तै गरेर स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भनेको चाहिँ हाम्रो स्क्रिनमा हुने लतलाई बढी बुझाउँछ। बाहिर हिँड्ने मन नलाग्ने, जति बेला टिभी कम्प्युटर हेर्न मन लाग्ने, फोन हेर्न मन लाग्ने, त्यसलाई बुझाउँछ। अबको नेक्स्ट स्लाइडमा भएका लक्षणहरू यदि कसैमा मिल्न गएमा उहाँहरूलाई कम्प्युटर भिजन सिन्ड्रोम अथवा स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भएको हुन सक्नेछ। पहिलो लक्षण भनेको चाहिँ आँखा पोलेको महसुस हुने हो। कम्प्युटर, ल्यापटप, फोनहरू हेरिराख्दाखेरि चाहिँ यदि तपाईँको बच्चाले आँखा पोल्यो भनेर भनेछ भने चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भएको हुन सक्नेछ। त्यसै गरेर अर्को भनेको चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम तथा स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भएको केसहरूमा चाहिँ अर्को सिम्टम आउने भनेको चाहिँ टाउको दुख्ने हो।
त्यस्तै गरेर आँखा एकदम चिलाउने हुन्छ र एकदमै मिच्न मन लाग्ने हुन्छ अनि आँखा पोल्यो भन्ने समस्या पनि हुन्छ।
टाउको दुख्दाखेरि चाहिँ विशेष त हाम्रो निधारतिरको भाग दुख्ने हुन्छ, त्यस्तै हाम्रो आइब्रोजतिर दुख्छ, भारी हुन्छ, हाम्रो आँखाहरू चाहिँ आँखाको गेडाहरू हुन्छ नि त्यो भारी भए जस्तो हुन्छ, अनि हाम्रो यो दिमागतिरको वरिपरिको भागहरू चाहिँ दुख्ने हुन्छ।
त्यस्तै गरेर निन्द्रामा कमी आउँछ। हाम्रो टिनेजमा चाहिँ हामीले 7 देखि 9 घन्टासम्म चाहिँ सुत्नुपर्ने हुन्छ कि। अनि हामीले फोनहरू धेरै चलाइरहेको छौँ, रातिसम्म चलाइरहेछौँ भने चाहिँ हामीलाई 11-12 बजीतिर मात्र निन्द्रा लाग्छ।
त्यसै गरेर मोबाइल, ल्यापटपहरू धेरै चलाएको बेलामा चाहिँ आँखाबाट आँसु बग्न सक्छ।
अनि राति ढिलो सुतेपछि हामीले बिहान निन्द्रा नपुग्ने अथवा बिहान सुत्न पनि 9-10 बजीसम्म सुत्न मन लाग्ने त्यस्तो पनि हुन्छ है।
त्यस्तै ल्यापटप, ट्याब्लेटहरू धेरै चलाइरहेपछि चाहिँ धमिलो देखिने हुनसक्छ।
त्यस्तै गरेर आँखा रातो हुने समस्या हुन्छ।
यहाँ एउटा डगको चित्र देख्नुभएको छ नि, हो यो डगको चित्र चाहिँ हामीले हेरिरहेको छौँ, एकदमै धेरै ल्यापटपहरू चलाइरहेको छौँ भने फर्स्टको पिक्चरको जस्तो क्लियर देखिँदैन क्या, पछाडिको सेकेन्डको जुन धमिलो छ नि हो त्यस्तै धमिलो देखिन्छ।
काँध तथा घाँटीहरू दुख्छ। यो काँध घाँटीहरू दुख्ने भनेको चाहिँ हाम्रो पोजिसन नमिलेर हो कि। हामीले अब फोनहरू चलाउँदाखेरि त हाम्रो सुतेर ढल्केर चलाउने बानी हुन्छ नि त, हो त्यसको कारणले चाहिँ काँध घाँटीहरू दुख्छ। त्यस्तै मोबाइल, ल्यापटप, टिभी अस्वाभाविक रूपमा नजिकबाट हेर्ने हुन्छ। बच्चाले अगाडि हेरेछ त्यस्तो नि, हो त्यो हेर्दै गएपछि अगाडि अगाडि हेर्न मन लाग्ने हुन्छ। स्क्रिन डिपेन्डेन्सी डिसअर्डर भएमा बालबालिकामा अब लिखित लक्षणहरू देखिन्छ। बाहिर खेल मैदान तथा घर आँगनमा खेल्न मन नगर्ने, मोबाइल गेम बाहेक अरू काममा रुचि नै नगर्ने, पब्जी, फ्री फायर जस्तो गेमहरू खेल्न थालेपछि त अरूतिर हेर्नै मन लाग्दैन नि त, खेलिराख्न मन लाग्छ, त्यस्तो हुन्छ है। मोबाइल कम्प्युटर चलाउन नपाउँदा रुने, खानै नखाने, झगडा गर्ने त्यस्तो सिम्टम्सहरू आउँछ है। तपाईँहरूले अब कम्प्युटर भिजन सिन्ड्रोम र स्क्रिन डिपेन्डेन्सीको लक्षणहरू त बुझ्नुभयो, यीमध्ये के के समस्याहरू देखा पर्दैछन् त? त्यो सिम्टम्सहरू छ भने च्याट बक्समा लेखिदिनु भन्ने हुन्छ। हेलो,
हेलो, मैले हाम्रो भाइ बहिनीहरूलाई रिक्वेस्ट गर्न चाहेँ, हामीहरूले जति पनि यो लक्षणहरू देख्यौँ होइन मोबाइल चलाउँदाखेरि, त्यस्तो के के लक्षण चाहिँ आफूमा भइरहेको छ त, भएको जस्तो महसुस भइरहेको छ, एकचोटि च्याटमा लेखिदिउँ न है।
केमा लेखिदिनु?
खोइ त कसैले लेख्नु भएन, कसैले लेखिदिनु न, कस्तो कस्तो सिम्टम्स
कसैले लेखिदिनु? यस्तो आँखा पोल्नेहरू जस्तो चिलाउने, निन्द्रा नलाग्ने त्यस्तो त केही भइरहेको होला नि, केही भएको छैन?
मेसेज मलाई प्राइभेटली मात्र आइरहेको छ है। मैले प्राइभेटली मेसेज पढ्न पर्दा चाहिँ राति निन्द्रा छिटो नआउने अनि सबै सिम्टम्स छ, अनि कोही कोहीलाई त छैन रे, कसैलाई पोल्छ, ल ठिकै छ, thank you so much, now we can continue है त।
हो, त्यस्तो आँखा पोल्ने, चिलाउने, निन्द्रा नलाग्ने जुन सिम्टम्सहरू देखिरहनु भएको छ नि, अब त्यसलाई कसरी हटाउने, मिनिमाइज गर्ने त्यो हेरौँ है त है। बालबालिकाले कति समय डिजिटल सामग्रीको प्रयोग गर्दा उपयुक्त हुन्छ, जसले गर्दा आँखा र शरीरमा आउने स्वास्थ्य समस्याहरू कमी गर्न सकिन्छ। 2 वर्षभन्दा कम उमेर, अमेरिकन पेडियाट्रिक एसोसिएसन तथा विशेषज्ञको कुरालाई आधार मान्ने हो भने 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरूले डिजिटल जन्य सामग्री नजिक नल्याउँदा नै उपयुक्त हुन्छ। 2 वर्षभन्दा कम उमेरका बालबालिकालाई मोबाइल वा ल्यापटपमा गीत, बालगाना, राइम्सहरू त्यस्तो बजाएर देखाएर बच्चा भुलाउने बहाना, खेलाउने, खाना खुवाउने चलन पनि देख्न पाइन्छ। यो भने चाहिँ गर्नु हुँदैन। आफूले पनि चलाएर बस्यो भने बच्चाहरूलाई पनि चलाउन मन लाग्छ, त्यही भएर हामीले पनि कम चलाउनुपर्छ। त्यसै गरेर 2 देखि 5 वर्षको उमेरमा, 2 देखि 5 वर्षको उमेरका बालबालिकाहरूमा भने दैनिक 1 देखि 1.5 घन्टासम्म डिजिटल सामग्री प्रयोग गर्नु र त्यस्ता सामग्रीको नजिक रहनु स्वास्थ्यको हिसाबले हानिकारक हुँदैन। र अब बढौँ स्कुल जाने उमेरका बालबच्चामा। त्यसबाहेक स्कुल जाने उमेरका बालबच्चामा दैनिक 2 देखि 3 घन्टासम्म डिजिटल सामग्रीको प्रयोग गर्नु आँखा स्वास्थ्यको हिसाबले राम्रो मानिँदैन। 2 देखि 3 घन्टाभन्दा बढी मोबाइल जन्य सामग्री प्रयोग गरेमा कम्प्युटर भिजन सिन्ड्रोम र स्क्रिन डिपेन्डेन्सी डिसअर्डर हुने सम्भावना बढेर जान्छ। त्यस्तै डिजिटल I strain पनि हुन्छ। बालबालिकालाई कसरी डिजिटल सामग्रीको असरबाट बचाउने, आउनुहोस् त्यो बुझौँ। अब सर्वप्रथम चाहिँ अभिभावकले आफ्नो बालबालिकालाई डिजिटल सामग्रीको अत्याधिक प्रयोगले हुने आँखामा नकारात्मक असरको बारेमा सम्झाउने। भनिन्छ नि, आफ्नो अभिभावक नै पहिलो गुरु हो। त्यसैले सानै उमेरदेखिको बालबच्चालाई सम्झाउने बुझाउने जिम्मा चाहिँ पहिला अभिभावककै हुन्छ। त्यस्तै घरमा अभिभावकले आफ्नो बालबच्चालाई अन्य सृजनशील कामहरूमा उत्प्रेरित गर्ने, जस्तै कि बगैँचामा फुल रोप्ने, चित्र बनाउने, खाना बनाउने। यो त लकडाउनको बेला हो, खाली समय छ, यति बेला चाहिँ अरू एक्स्ट्रा एक्टिभिटिजहरू सिक्नुपर्छ। त्यो सिक्यो भने चाहिँ पछिलाई पनि हामीलाई काम लाग्छ। आफ्नो बालबच्चालाई सुत्नुभन्दा अगाडि कम्तीमा 1 घन्टा अगाडि मोबाइल जन्य सामग्रीहरू प्रयोग गर्न नदिने। यो चाहिँ सानो बच्चाहरूलाई मात्रै नभएर युथहरूलाई, एडल्टहरूलाई पनि लागु हुन्छ क्या। भर्सक हामीले चाहिँ 1 घन्टा अगाडि चाहिँ फोन चलाउनु हुँदैन क्या सुत्नुभन्दा है। त्यस्तै दैनिक मनोरञ्जनका लागि निश्चित समय तोकेर वा पढाइ लेखाइ र अनलाइन कक्षाका लागि मात्रै कम्प्युटर तथा डिजिटल सामग्रीको प्रयोग गर्न दिनुपर्छ बच्चालाई। हामीले थोरै टाइमसम्म मात्रै युज गर्नुपर्छ गर्दाखेरि यस्तो डिजिटल डिभाइसेसहरू। अभिभावकले आफ्नो बच्चाले मोबाइल, टिभी, कम्प्युटर सही मुद्रामा रहेर प्रयोग गरेको नगरेको ख्याल गर्नुपर्छ। बेडमा सुतेर, सोफामा पल्टेर वा नजिकबाट मोबाइल टिभी हेर्न दिनु भएको छ नि। हो, यो नानीको पोजिसन चाहिँ एकदमै मिलाएको छ क्या। हामीले ल्यापटपहरू, फोनहरू चलाउँदा नि यतिको डिस्टेन्समा राख्नुपर्छ क्या। एटलिस्ट हाम्रो यो कुइनोदेखिको हातसम्मको डिस्टेन्स हुनुपर्छ कि त यो हाम्रो आर्म लेन्थको डिस्टेन्स चाहिँ हुनुपर्छ क्या। ल्यापटप अथवा फोनहरूमा पनि त्यसै डिस्टेन्स चाहिँ राख्नुपर्छ। अनि त्यसै गरेर हाम्रो चाहिँ यो स्क्रिन हुन्छ नि यो ल्यापटपहरूको, त्यो चाहिँ हाम्रो आँखाको लेभलभन्दा थोरै तल 10 डिग्री जस्तो तल हुनुपर्छ क्या है। अनि स्क्रिन चाहिँ थोरै पछाडिपट्टि ढल्काउनुपर्छ। त्यसले गर्दाखेरि रेजहरू पनि कम आउँछ र हाम्रो I strain जुन हुन्छ नि, आँखा थाकेको अनुभव हुने, त्यो चाहिँ कम हुन्छ है। यसरी बेडमा सुतेर ढल्केर फोन ट्याब्लेटहरू चलाउने बानी चाहिँ गर्नु भएन है। त्यसै गरेर मोबाइल, कम्प्युटर धेरै नजिकबाट हेर्ने बानी छ भने बच्चाको आँखामा दृष्टि दोष पनि हुन सक्छ, जसका लागि समयमा जाँच गर्नुपर्छ। अर्को आएको छ 20-20-20 नियम सिकाउने, अर्थात् 20-20 रुल।
यसमा चाहिँ बालबच्चालाई डिजिटल सामग्री प्रयोग गरेको हरेक 20 मिनटपछि 20 फिट जस्तो टाढा हेरेर आँखालाई एकछिन विश्राम दिनुपर्छ भनेर सिकाउनु पर्यो है। 20 मिनट जस्तो अब हामीले फोनहरू चलाइरहेछौँ, अनलाइन क्लास नै लिइरहेछौँ भने पनि 20 मिनटपछि चाहिँ थोरै टाढा हेर्ने, टाढा हेरेर एकछिनसम्म आँखा ब्लिङ्क गर्ने, 20 सेकेन्ड्स जस्तो चाहिँ आँखा बिस्तारै ब्लिङ्क गर्दै खोल्दै कम्प्लिटली ब्लिङ्क गर्नुपर्छ क्या, बन्द गर्दै खोल्दै गर्दै, अनि त्यसपछि फेरि नजिक आफ्नो काममा लाग्नु होला। यो गरेपछि आँखा पोल्नेहरू समस्या कम हुन्छ क्या है। बालबालिकाले आफ्नो बालबच्चालाई मोबाइल, टिभी, कम्प्युटर एकोहोरो हेर्न दिनुहुन्न, बेला बेलामा आँखा झिम्काउनुपर्छ भनेर सिकाउनुपर्छ र यसरी समय समयमा विश्राम लिँदै जाँदाखेरि आँखा झिम्काउँदै आँखा पोल्ने, सुक्खा हुने, आँसु बग्ने यस्तो समस्याहरूबाट बच्न सकिन्छ। अर्को छ, आफ्नो बालबच्चाले चस्माको प्रयोग गरेको छन् भने मोबाइल, टिभी, कम्प्युटर हेर्दाखेरि चस्मा लगाउने बानी बसाल्नु पर्यो है। तपाईँहरूले पनि चस्मा लगाउने गर्नुभएको छ, पावरवाला दिनुभएको छ भने फोनहरू हेर्दा नै चस्मा लगाउनु होला। अनि चस्मामा चाहिँ ब्लू रे कट भन्ने लेन्स पाउँछ क्या है, हो त्यो लेन्स हाल्नु होला। हो त्यो भनेको फोनहरूबाट आउने जुन ब्लू लाइट हुन्छ नि त्यसबाट कन्ट्रोल गर्छ, अनि प्लस युभी प्रोटेक्सनहरू पनि हुन्छ क्या त्यो लेन्समा चाहिँ है। चस्मा पसलमा भन्नुभयो भने चाहिँ बनाइदिनुहुन्छ। यसै माथि उल्लेखित सुझावहरू मनन गरी आमा बुबा तथा अभिभावकले आफ्नो बालबालिकालाई डिजिटल सामग्रीको अत्याधिक प्रयोगबाट टाढा राख्ने हो भने बालबालिकामा डिजिटल सामग्रीले हुने नकारात्मक असर जस्तै कि computer vision syndrome, screen dependency disorder, video गेमको लत, इन्टरनेटको लत सबैभन्दा महत्त्वपूर्ण दृष्टिदोषबाट बच्चालाई जोगाउन सकिन्छ।